लु पुग्यो सन्तानेश्वर महादेव दर्शन गर्न।
हाम्रो देशका युवाहरू।
हर हर महादेव, जय शम्भो।
आफ्नो माता पिता के, आफ्नो गुरुदेव के, राष्ट्र के।
यस्तो पसिना देख्नुभयो होला, नेपालगञ्जको गर्मी भन्नुभयो होला, तर होइन, गर्मी त नेपालगञ्जकै हो। आज चाहिँ हामी सन्तानेश्वर मन्दिरमा आएको थियौँ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my blog. It's your boy AC सिधै पश्चिमदेखि after long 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 time पछि हामी चारजना चाहिँ आएको थियौँ सन्तानेश्वर मन्दिरमा। तलको भिडियो तिनवटा भ्लग, दुईवटा भ्लग छ पुरानो, त्यो लिङ्क राखिदिन्छु। बाटोहरू त्यस्तै अहिले राम्रो भएर रहेछ पहिलाभन्दा। सो अब चाहिँ हामी मन्दिरमा पुगिसक्यौँ। अनि मन्दिरमा पुगिसकेपछि चाहिँ भ्लग स्टार्ट गरेको। तलको बाटो के देखाउनु, माउन्ट त्यो चिम माउन्ट पनि ल्याएको थिएन मैले। सो अब हामी जान्छौँ, ग्लुकोज पानी खायौँ मजाले होइन, भयो अब ल। यो सन्तान प्राप्तिको लागि सन्तानेश्वर। ल जाउँ, let's go. फेरि कपिराइट लाग्छ होला यो म्युजिकले, म्युजिकलाई एकछिन अफ गरिदिउँ न होइन, उतै राखौँ ल, यहीँ राखे झन् राम्रो। चप्पल यहीँ राखिदिउँ। धेरै पछि भ्लग गराएको यार, तर त्यस्तो गाह्रो त लाग्दैन। आमामामा ल जय सन्तानेश्वर महादेव। बजाऊ घन्टी। टुङ टुङ टुङ। अनि हिजो एक्सिडेन्ट भएर यस्तो भएछ हात चाहिँ, यस्तो पार्रा एक्सिडेन्ट भएर यस्तो भएछ पार्रा हात। ले भगवान। ल हेर, भ्यू हेर्नु न, भ्यू आँखामा। त्यो चाहिँ राप्ती खोला हो। माथि अझै दामी लाग्छ क्या,
माथि पनि छैन धेरै,
हावा लागेको छैन। ल ल दिदी जय शम्भो।
त्यस्तै हो। तल प्यालोमा अबिर चामल थियो नि त्यो होला। यहाँ त सिल्फी होला उनले त।
सेल्फी हो सेल्फी, गुड सेल्फी हो सेल्फी। पोज हान्ने गऱ्यो अब, सेल्फी सेल्फी पोज हानिदिनु पऱ्यो है गोप्रो तिमीले दिदीहरूको। ल one of my favourite god उता हनुमानजी। प्रणाम गुरु, गल्ती से मिस्टेक हो गया।
प्रणाम प्रणाम।
लु पुग्यो सन्तानेश्वर महादेव दर्शन गर्न।
हाम्रो देशका युवाहरू,
बेरोजगार युवाहरू
त्यस्तो भन्ने हाम्रो देशका कर्णधारहरू।
है हेर्नुहोस् भ्यू चाहिँ मस्त।
रोजगार भन्ने संसारमा कोही छैन है। संसारमा सबै मान्छे रोजगार छन्।
ल क्युआर हुन्न सब जोसँग छ त्यसले तान अब भ्याच भ्याच सबै त्यसलाई औ लाग्छ कि धर्म।
100 रुपियाँ पनि थिएन, कति थिएन।
के नाम अरे कान्छो तिम्रो?
हजुर, मेरो हो सरोज बुढा मगर।
के नाम हो तिम्रो? सरोज के? कहाँ हो तिम्रो घर?
मेरो नेपालगञ्ज कोलपुर, कोलपुर हाम्रो सम्झना
कहाँनिर?
त्यति भयो नि त।
चोक,
के पो सम्झना चोक भन्छन् कि त्यसलाई बैजनाथ भन्छन् अरे?
खुल्ला माग्न
बैजनाथ नै
भइदिन,
सम्झन्छु।
गाउँपालिका बैजनाथ भइहाल्यो।
यसको ऊ दिनु न हामीलाई खुल्ला 10 10 10 10 रुपिज।
खुल्ला दिने 10 10 हो। ल 10 10 रुपिस, 10 10।
त्यही त यहाँ त
छोरा आउँदैन। मेरो पैसा मेरो भन्।
आफ्नो वरिपरि घुमाउन भने आफ्नो हुन्छ क्या, अर्काको पनि होइन पण्डितजी।
हजुर
अर्काको पैसा मागेर यस्तो आफ्नो वरिपरि घुमाए चाहिँ आफ्नो भइहाल्छ क्या।
दुईवटा होइन, ल खै बन्दैछ।
चल
ए
ल
कि 50 चलाउनै भइन्छ त्यसले जसको पैसा नै त्यसको आज करायो यार।
तिनवटा,
मारे
चलाउने एकै ठाउँ त होला त नि, यहाँ मात्रै
ल चारवटा,
यहाँ टिका सिका लाएर पनि पण्डितलाई पनि दिनु पऱ्यो त। ल धन्यवाद गुरु।
पाँचवटा। ल
एउटा ल्याएर
त्यसपछि सम्झना हो तिम्रो घर,
एउटा त भगवान्लाई चढ। हजुर
सबैको।
सबैको सम्झना हो।
हजुरको कहाँ हो भन्नु त, चिन्नु त रहेछ।
हाम्रो घर हुँदैन नि, हाम्रो आश्रम हुन्छ है।
भन्नु न आश्रम हजुरको।
हाम्रो सन्तानेश्वर महादेव मन्दिरदेखि थोरै तलतिर गएपछि एउटा दिव्यदर्शी आश्रम भन्ने छ उतलतिर देख्यो।
त्यो त हामीले देख्यौँ, त्यहीँदेखि आएको। सम्झना चाहिँ कसरी चिन्नुभयो हजुरले भन्नु खोजेको?
तिमीले नेपालमा 77वटा जिल्ला छन्, सबै जिल्लाको गाउँ सोध, म भनिदिन्छु ल।
हजुर ल गुरु, अरू त चाहिएन गुरु।
अब अरूभन्दा के चाहियो त भन्नु?
अब
तिम्रो वडा नम्बर कति हो?
मागेले छोरो
त्यो वडा नम्बर 6 हो।
6 हो।
खासमा यहाँ यो वरदान माग्ने ठाउँ हो होइन पहिला मेन चाहिँ?
हो हो हो, मेन अहिले पनि त्यही हो, पहिला पनि त्यही हो, वरदान माग्ने ठाउँ।
हजुर हजुर। ए
दुई तिनवटा मध्ये एउटा मात्रै दियो हुन्छ।
ल
ल टिका टाला गरिदिउँ न त गुरु, पसिना अलि धेरै छ।
तिनवटासम्म चुनौती गरे आज।
ल
बिचरा बहिनीहरूले सोध्न त सोध्दै थियो कि अघि जुत्ता कहाँ छराउने, पहिला ऊ यतातिर छरायो जस्तो मानेको थियो, त्यो भनिदिएको मिस्टेक भइगयो रहेछ क्या, त्यो हामीले त तलै छरायौँ।
भगवान्ले माफ गरिदिनुहुन्छ।
अब जानी जानी गल्ती गर्नु भएन, अब भइसक्यो, अब अन्जानमा माफी हुन्छ भगवान्देखि पनि।
ल ठिक, नजानेर अन्जानमा गल्ती कहिलेकाहीँ हुन्छ, ठिक छ। गल्ती यस्तो छ जिन्दगीमा, गल्तीलाई आफूले स्वीकार गर्नु पनि त्यो पनि राम्रो कुरा हो है। गल्तीलाई आफूले के गर्नु? स्वीकार गर्नुपर्छ। स्वीकार गरेपछि सबै कुरा माफी हुन्छ है। ल, अनि हाम्रो पढाइ लेखाइ कहाँ गर्दैछौँ, के गर्दैछौँ?
सबै सक्यो,
पढाइ त सबले डिग्री हासिल गरिसक्यो,
डिग्री हासिल गरे,
सबै बड्डो घोडा बिए पास
बिए पास सबजना, बिए पास,
सब बिए पास होइन?
दुईटा छोरा पास,
ओहो,
दुईजना लाइसेन्स प्राप्त होला, दुईजना लाइसेन्स नभए होला।
एउटाको लाइसेन्स अब ट्रायल भइसक्यो, अब त्यो प्रिन्ट हुनु बाँकी छ।
लाइसेन्स ए
मागेले अघि नै त्यसले
ल ठिक छ। त्यसो युवाहरू ट्यालेन्ट युवाहरू रहेछन्।
एकदम बेलैमा ट्यालेन्ट भइगयो।
ल ठिक छ, त्यो पनि ठिक छ। फेरि बेसिक त केही छैन होइन जिन्दगीमा,
हजुर हजुर,
बेठिक भिजा लाग्दैन, त्यति मात्रै छ।
जिन्दगीमा सबै राम्रो भयो अरे।
अरू सबै राम्रो छ तर त्यति बेसिक छ होइन। ल टिका लगाउँ है त पहिला।
हुन्छ गुरु,
टिका लगाउनु पनि
यस्तो गर्ने सर्लक्क टी सर्टले।
के छराउनु पर्यो
ओम त्रयकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धन मृत्योर्मुक्षीय। ओम त्रयकम यजा। के नाम हो तिम्रो?
मेरो आशिष बस्नेत।
आशिष बस्नेत।
हजुर,
ए कहाँबाट आएको बस्नेत हो तिमी? त्यहाँ सम्झना दैलेखबाट।
हामी दैलेखदेखि गुरु।
ल ठिक छ, ल खुसी भयो।
हर हर महादेव।
एकचोटि प्रकाश साई होइन तिम्रो गाउँपालिका अध्यक्ष?
हजुर।
ओम त्रयकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धन मृत्योर्। ओम कालिकाली मुण्डमाली विन्ध्यवासिनी ओम गौररूपाय महाराज सर्वशक्ति। के नाम है हाम्रो दोस्तीको?
कमल रावत।
कमल राव। कहाँको रावत हो? सुर्खेतको रावत हो कि
ए बाबा, भयो पूजापाठ।
तिमी त अन्त माथिको पालाको हो?
गुरुपाला।
ए जामी बजार हुँदै जान्छौ?
हजुर।
गुरु जय शम्भो, हर हर महादेव, जय शम्भो। 2021मा चाहिँ हामी चौतारीबाट सबै रिप्रेजेन्ट गर्ने केटाहरू आएको थियौँ। यहाँसम्म मात्रै जाँदो रहेछ, उता चाहिँ पहाड रहेछ होइन। अनि अब चाहिँ हाम्रो यात्रा भइसकेको छ। गोप्रोमा त्यति धेरै चार्ज पनि छैन होइन। अनि यो चाहिँ म, यो चाहिँ हाम्रो ग्रुप। ए आऊ आऊ गाइज, ए ल केटा हाई भनिदेऊ, हाई भनिदेऊ सबले। कस्तो भइरहेछ त यहाँसम्म केटा, यहाँसम्म कस्तो भइरहेछ भन त? मजा आइरहेछ? बाइक बाटो चाहिँ यस्तो रहेछ होइन, नत्र चाहिँ हामीले माथिसम्म लग्ने प्लान गरेको थियौँ, तर पनि ठिकै छ, जाँदैछौँ। अब चाहिँ हाम्रो हिँड्ने यात्रा सुरु भएको छ, पैदल यात्रा। Let's go. Speaker पनि ल्याएर आएको छु है मैले, गीत सुन्दै जाने अब मजाले। अब घाम परेछ, फेरि कालो देखियो होला, म कालो छैन। गाइज म थाकिसकेँ, बल्ल 2 मिनट हिँडेको थिएन, म थाकिसकेँ। अनुप दाइ के भनिदिनु? थाकिसकेँ। उता बाटो हेर्नु न, हो my God. Finally म मन्दिरसम्म पुगिसकेको छु गाइज होइन। मन्दिर चाहिँ यही चाहिँ हो, सबै हाम्रो आफ्नै केटाहरू है, सबजना फोटोसुट भइरहेछ यहाँ। I love you Bholenath. ए
सन्तानेश्वर महादेव के, श्री सद्गुरु पहाडी बाबा के, श्री दिव्यदर्शी आश्रम के, श्री महन्त योगानन्द गिरी के, आफ्नो आफ्नो माता पिता के, आफ्नो आफ्नो गुरुदेव के, नेपाल राष्ट्र के।
अहिले चाहिँ केटाहरू छैन, तर पनि याद छ, भ्लग छ, सो माया छ केटाहरू सबलाई मिस गरिरहेछौँ। अहिले चाहिँ हामी यतिजना मात्रै छौँ यहाँ मजाले है।
किन आफ्नो ग्याङलाई छोडेर आएको नि?
केटाहरू विदेश गयो नि गुरु,
विदेश हामी अब
ए
हामी भिजा नलाएर बसिरह मात्रै हो।
तिमी ग्याङहरूलाई हामीले सम्झिराखौँ भन्नु पऱ्यो।
हजुर, we are missing you my boys.
ल
माया छ। पारा हेर न, एक्सिडेन्ट भएर कस्तो राम्रो छ पारा। ओम नमो नारायण।
बाजीहरूले पहिले यता हेरेर बस्नुभयो।
आफ्टर लङ टाइम पछि हाम्रो बिज्जु राजासँग पनि कुरा भइरहेको छ, तर यो ब्राइटनेस कम भयो रहेछ। ल गाइजहरू।
मार्ला त्यही सोचिरहेको छु मैले।